तपाईँले हिजो गर्दै गरेको बचत आज रोक्नु भएको छ भने, हिजोको दिनमा रोक्नु भए पनि ढुक्क भएर तपाईँहरूले फेरि बचत सुरु गर्नुहोस्। तपाईँको लागि हामीले कानुन ल्याएका छौँ। तपाईँहरूको न्याय दिलाउने व्यवस्थापन समिति हामीले ल्याएका छौँ। समग्र कोशी प्रदेशमा रहेको अन्यायमा परेको सेयर धनीहरूको सेयर सदस्यहरूको लागि हामीले व्यवस्थापन समिति सरकारमा ल्याउन सफल भएका छौँ। महाया बचत ल्याउन सफल भएका छौँ। त्यसमा कोशी प्रदेश सरकार पनि सम्पूर्ण सरकारको तर्फबाट पनि हामी सफल भएका छौँ। त्यसैले ढुक्कका साथ तपाईँहरूलाई न्याय दिलाउन सक्छौँ। तपाईँले हिजो रोक्नु भएको छ भने पनि फेरि सुरुवात गर्नुहोस्। तपाईँहरूको ग्यारेन्टी सरकारले लिन्छ। तपाईँहरूको व्यवस्थापन भोलि केही तलमाथि भएर सरकारले व्यवस्थापन गर्छ।
भइदिनु हुन समेत म विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई जोरदार तालीले यो कार्यका निमित्त स्वागत सम्मान गर्नका निमित्त म अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यू। ज्येष्ठ नागरिक सेयर सदस्य एकजना महिला र एकजना पुरुषलाई समेत हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। महिलातर्फ उत्कृष्ट ज्येष्ठ वर्ष 74का सदस्य नम्बर 115का श्री टोम प्रसाद घिमिरेज्यूलाई पनि अगाडि। त्यसै गरी हामीले विगतमा भएको पानबारी शतवार्षिकी महोत्सवमा हामीले स्टल राखेको थियौँ। त्यो स्टलमा हामीले अवस्थासम्म ल्याउनमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने संस्थाको निवर्तमान अध्यक्ष श्री ईश्वर प्रसाद लामिछानेज्यूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेको छौँ। सहकारी संस्थाको पिताको रूपमा यहाँलाई ससम्मान यो सम्मानपत्रद्वारा सम्मानित गरिएको छ। कृपया यो ग्रहण गरिदिनु हुन म निवर्तमान अध्यक्ष ईश्वर प्रसाद लामिछानेज्यूलाई म अनुरोध गर्न चाहन्छु र वितरण गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। कृपया जोरदार गडगडाट तालीले स्वागत सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूलाई म सञ्चालनलाई।
नचिनेर ढुट्टा आज मैले। ताली बजेन।
यसले कृषि कार्यहरू गर्छ भने साथसाथै यसले वित्तीय कारोबारहरू पनि गर्छ। र अब भने म यस संस्थाले हालसम्म यस वर्ष गरेका सम्पूर्ण आर्थिक गतिविधिहरूको फेरिस्ता यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम म संस्थाको नाफा नोक्सानको हिसाब यहाँ पेश गर्न गइरहेको छु। आम्दानी हिसाब कृषितर्फ बिक्री रु 84,02,141 रुपियाँ, यो चालु आर्थिक वर्षको हो भने गत आर्थिक वर्षमा रु 1,15,755, 1,15,07,557 रुपियाँ। यसैगरी बिक्री लागत यो आर्थिक वर्षको रु 80,49,236 रुपियाँ 54 पैसा भने गत आवको 1,09,32,152 रुपियाँ। यसैगरी ऋण लगानीबाट ब्याज आम्दानी 35,91,328 रुपियाँ भने गत आर्थिक वर्ष 31,22,524 रुपियाँ। यो सम्पूर्ण हाम्रो हिसाब विवरण तपाईँहरूसँग रहेको पुस्तिकामा पनि रहेकोले त्यहाँ पनि हेरेर यसलाई आफू क्लियर होइदिनलाई पनि अनुरोध गर्दै म यसलाई निरन्तर रूपमा अगाडि बढाउन चाहन्छु। निक्षेपमा ब्याज खर्चहरू 9,89,504 रुपियाँ भने गत आर्थिक वर्षको 7,81,789 रुपियाँ। यसैगरी बैङ्क ब्याज आम्दानीमा रु 1,16,207 रुपियाँ 65 पैसा, गत आर्थिक वर्षमा रु 1,20,422 रुपियाँ 31 पैसा। अन्य आम्दानीमा रु 5,91,720 रुपियाँ, गत आर्थिक वर्षमा 14,00,470 रुपियाँ 81 पैसा। यसैगरी सञ्चालन खर्चतर्फ रु 13,13,629 रुपियाँ 65 पैसा, गत आर्थिक वर्षमा रु 21,33,152 रुपियाँ। यसैगरी कर्मचारी खर्च रु 12,53,561 रुपियाँ, गत आर्थिक वर्षमा 12,25,548 रुपियाँ। यसैगरी मर्मत सम्भार खर्च रु 73,632 रुपियाँ 64 पैसा र गत आर्थिक वर्षमा 67,160 रुपियाँ। वित्तीय लागतमा रु हाम्रो रहेको छैन। राजकट्टीमा रु 2,44,606 रुपियाँ 72 पैसा र गत आर्थिक वर्षमा 2,20,470 रुपियाँ 6 पैसा रहेको छ। यसैगरी हाम्रो कर्मचारी बोनसमा रहेको छैन। यसैगरी ऋण नोक्सानी तथा व्यवस्था खर्चमा पनि हाम्रो रहेको छैन र संस्थाको आयकर रु 63,648 रुपियाँ 25 पैसा, गत आर्थिक वर्षमा 15,070 रुपियाँ 86 पैसा र आयकर पछिको नाफा नोक्सानमा रु 3,60,673 रुपियाँ 39 पैसा र गत आर्थिक वर्षमा 2,00,000, गत आर्थिक वर्षमा 2,00,227 रुपियाँ 20 पैसा। यसैगरी सम्पूर्ण कारोबारसहित खुद नाफा वा नोक्सान आयकर व्यवस्थापछिको हाम्रो खुद नाफाहरू 7,13,577 रुपियाँ 85 पैसा भने यो हिसाब गत वर्ष 7,75,632 रुपियाँ 20 पैसा रहेको कुरा यहाँहरूमाझ पेश गर्दछु।
सहभागी कृषि सहकारी संस्थाको लिमिटेडको 14औं वार्षिक साधारण सभाको भव्य बनोस्, सभ्य बनोस्, सदस्यहरूको लागि उपलब्धिमूलक बनोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी कृषकहरूलाई हरेक समयमा नेपालमा समस्या समस्या छ। मलबिउको सिजन आयो, समयमा मलबिउ पाइँदैन। धानमा फुल खेल्ने बेलामा मल लगाउनु पर्ने, धान पाकिसक्दा पनि मल आइपुग्दैन, त्यो समस्या छ। सिँचाइको लागि भनेको समयमा सिँचाइ सुविधा प्राप्त छैन, त्यो पनि समस्या नै छ। किसानले बल्ल तल्ल उत्पादन गर्छन्, कृषि उत्पादन गरिसकेपछि बजार छैन, त्यहाँ पनि समस्या छ। उत्पादन गर्नको निमित्त उन्नत जातका मल बिउ छैनन्, त्यहाँ पनि समस्या छ। उत्पादन गर्नको निमित्त माटो बिग्रिएको छ, माटोको जाँच गर्न सकिएको छैन। नेपाल सरकारले माटोको जाँच गर्नको निमित्त पर्याप्त मात्रामा कर्मचारीहरूको व्यवस्था गर्न सकेको छैन, त्यहाँ पनि समस्या छ। हरेक ठाउँमा समस्या समस्या छ। हामी किसानहरू जहिले पनि मारमा नै परिरहेका छौँ। यसकारण पनि नेपाल पहिला पहिला नेपाललाई कृषि प्रधान देश भनिन्थ्यो, अहिले कृषि प्रधान देश एका देशको कथा जस्तो मात्र भइरहेको छ। हाम्रो देशमा अहिले अत्यन्त धेरै मात्रामा कृषि उत्पादनहरू भारत लगायतका देशहरूबाट आउने गर्दछन्। यो विडम्बनाको विषय हो हाम्रो देशको लागि। त्यसकारण हामीले अब यस्तै सहकारीहरू मार्फत हाम्रा किसानका मागहरू नेपाल सरकारसम्म पुर्याउनु पर्यो। नेपाल सरकारका विभिन्न निकायमा बस्ने सम्बन्धित निकायहरूले यो विषयमा सुन्न पर्यो र किसानको मागलाई पुरा गर्नु पर्यो। किसानको मागलाई पुरा गर्न सकियो भने मात्र नेपाल पनि समृद्ध बन्न सक्छ। हामीले किसानहरूले कृषि उत्पादन गर्ने जग्गाहरू सबै बाँझा छन् अहिले।
प्लटिङ भएका छन्, घडेरीमा परिणत भएका छन्, ती घडेरीहरू सबै बाँझा रहेका छन्। बाँझो जमिन राख्न नपाउने नियम बनाउनु पर्यो। त्यो नियम बनाएर मात्र भएन, त्यो नियमलाई कडा रूपमा कार्यान्वयनमा पनि ल्याउनु पर्यो। त्यस्तो खालको काम गर्न सक्यो भने मात्र हाम्रो देश अगाडि बढ्न सक्छ। अर्थात् हामी कृषिमा आत्मनिर्भर हुन सक्छौँ। आत्मनिर्भर मात्र हुन सक्दैनौँ कि हामीले हाम्रा कृषि उत्पादनलाई विदेशसम्म निर्यात गर्न सक्छौँ। यदि विदेश निर्यात गर्न सक्यौँ भने हाम्रो देश चाहिँ समृद्ध बन्न सक्छ। यो विषयमा आज मन्त्रीज्यू पनि आउनुभएको छ, उहाँको पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
म पनि त्यहीँ सामाजिक सेवामा लागेर म पनि सहभागी कृषि सहकारी संस्था जस्तै ताप्लेजुङको संस्थाहरूमा पनि त्यहाँ किसानी भएर त्यहाँ पनि बचत गरेर त्यहाँको सेयर सदस्य लिएर म हिँडेको मान्छे। र अहिले कोशी प्रदेश सरकारले प्रदेश सरकार सहकारी ऐन 2076 लाई कार्यान्वयनको अन्तिम फाइनलमा पुर्याएर टुङ्गेको अवस्था छ। सायद मैले मन्त्रालय कृषि उद्योग कृषि तथा सहकारी मन्त्रालय जिम्मा लिएको लगभग 3 महिना भर्खरै पुरा भएको छ। यो हुँदै गर्दाखेरि 4 महिना 3.75 महिना लाग्न आँटेको अवस्था छ। तर 2076 सालमा भएको ऐनहरू सरकारको केही स्थायित्व नभएको कारणले, कोशी प्रदेशमा सरकार स्थायी नभएको कारणले केही दिन ढिलो भयो, 5 वर्ष ढिलो भयो। तर म अहिले मन्त्रालय मैले सम्हालिसकेपछि यस क्षेत्रको विकासको लागि, सहरी सहकारी क्षेत्रको विकासको लागि र सम्पूर्ण समुदायमाथि सहकारीको जुन खालको सहकारी छ त्यसलाई अहिले सङ्घीय सरकारमा पनि प्रदेश सरकारमा पनि स्थान सहकारी भन्ने बित्तिकै केही मान्छे समुदाय नागरिकहरू अलिक पर भाग्ने खोजिरहेको अवस्था पनि छ र केही मानिसहरू त्यही सहकारीमा अल्झिएर मुद्दा मामिलामा चलिरहेको पनि छ। केही सहकारी सुपर तरिकाले सहभागी कृषि सहकारी जस्तो नमुना संस्थाहरू पनि जसले जस्तोसुकै परिस्थिति भए पनि चुनौतीको साथ अगाडि बढिरहेको अवस्थाहरू पनि छ। त्यसलाई सहयोग गरेर जानको हिसाबले हामी आएका हौँ। हामीले यसको व्यवस्थापन गर्नको लागि, सहकारीको समस्यालाई व्यवस्थापनको लागि यो सङ्घमा पनि चुनौती छ, प्रदेशमा पनि चुनौती छ, स्थानीय सरकारलाई पनि यसको चुनौतीहरू छन्। त्यो चुनौतीलाई सामना गरेर जानुपर्छ भनेर 5-5 वर्षसम्म रोकिएर राखेको यो सहकारी व्यवस्था समस्या समाधान म आए पश्चात लगभग 3 महिना अलिपलिमा यसलाई हामीले अहिले टुङ्ग्याएर लगेको छ। यो टुङ्ग्याउँदै गर्दाखेरि तपाईँले सहकारीमा रहेको समस्याहरू, समस्याग्रस्त सहकारीमा जे जे कुराहरू छन्, सायद यो धरान उपमहानगरपालिका पनि होला, इटहरीको उपमहानगरपालिका पनि होला, विराटनगरमा पनि होला, कोशी प्रदेशको विभिन्न स्थानमा पनि होला। थुप्रै गुनासो जनगुनासोहरू पनि आएका छन्। यसको समस्या समाधानको लागि र सम्पूर्ण सेयर सदस्यहरूको लागि तपाईँले गरेको बचत, तपाईँले लिएको ऋण यो तलमाथि नहोस् भन्ने हिसाबले तपाईँलाई अन्यायमा होइन न्याय भएको देश भनेर दिलाउनको लागि हामीले अहिले सहकारी व्यवस्थापन समिति हामीले टुङ्ग्याएको अवस्था छ। त्यसैले गर्दाखेरि यसमा ढुक्क साथ सहभागी कृषि सहकारी संस्थाका सम्पूर्ण सेयर सदस्यहरू, उपभोक्ता समितिहरू जति हुनुहुन्छ, तपाईँले हिजो गर्दै गरेको बचत आज रोक्नु भएको छ भने हिजोको दिनमा रोक्नु भए पनि ढुक्क भएर तपाईँहरूले फेरि बचत सुरु गर्नुहोस्। तपाईँको लागि हामीले कानुन ल्याएका छौँ, तपाईँहरूको न्याय दिलाउने व्यवस्थापन समिति हामीले ल्याएका छौँ। समग्र कोशी प्रदेशमा रहेको अन्यायमा परेको सेयर धनीहरूको सेयर सदस्यहरूको लागि हामीले व्यवस्थापन समिति सरकारमा ल्याउन सफल भएका छौँ। म आए पश्चात ल्याउन सफल भएका छौँ। त्यसमा कोशी प्रदेश सरकार पनि सम्पूर्ण सरकारको तर्फबाट पनि हामी सफल भएका छौँ। त्यसैले ढुक्कका साथ तपाईँहरूलाई न्याय दिलाउन सक्छौँ। तपाईँले हिजो रोक्नु भएको छ भने पनि फेरि सुरुवात गर्नुहोस्, तपाईँहरूको ग्यारेन्टी सरकारले लिन्छ। तपाईँहरूको व्यवस्थापन भोलि केही तलमाथि भएर सरकारले व्यवस्थापन गर्छ। हामी जसरी पनि तपाईँलाई न्याय दिलाउँछ भन्ने हिसाबले हामीले यसलाई टुङ्ग्याएको छौँ। र टुङ्ग्याउँदै गर्दाखेरि हामीले कुन मानेमा तपाईँले टुङ्ग्याउन सक्नुहुन्छ त भन्ने पनि हुन सक्ला। लामो समयसम्म 10 वर्षभन्दा माथि कानुनको केही विज्ञज्यूहरूसँग सल्लाह गरेर कानुनको केही विज्ञहरू हामीले तोकेका छौँ। लामो समयसम्म प्रशासनमा काम गरेको, केही मुद्दाहरू हेरेको, केही मामिलाहरू नेपाल सरकारको प्रशासनमा बसेको व्यक्ति पनि राखेका छौँ। त्यसबाट तपाईँले केही गुनासोहरू पनि छन्।
हिसाब किताबमा तलमाथिको हुन्छ होला सहकारी भन्ने पनि बाहिर आएको छ। सहकारीमा समस्या आउँदै गर्दाखेरि श्रीमानको नाम अगाडि हुँदा भोलिपल्ट श्रीमतीको नाम के छुटकारा पायो होला शक्तिको भरमा भन्ने पनि तपाईँले अनुमानित गर्नुभएको छ, तपाईँहरूको गुनासो आएको छ। त्यसैले त्यसको सफ्टवेयरको व्यवस्थालाई पनि हामीले नियमन गरेर लानुपर्छ भनेर भर्खरै म आएपछि 3 महिना पछाडि नै हामीले यसको पनि नियमनकारी भूमिका निर्वाह गर्नका लागि त्यो तपाईँले राखेको हिसाबहरू कसैको डाटाहरू सफ्टवेयरमा नहराओस् भनेर हामीले तोकिएको सफ्टवेयरहरूलाई पनि हामी सञ्चालनमा ल्याएर सुरु भएको छ। त्यसैले हामीले तपाईँलाई यो न्याय दिलाउन सक्छौँ भन्ने हिसाबले पनि गएका छौँ। तर व्यवस्थापन आउँदै गर्दा हामीले मात्रै गर्न सक्दैनौँ। जस्तै सहभागी कृषि सहकारी संस्थाकै केही तलमाथि हिसाब किताब भयो भने हामी त्यो जान्दैनौँ, यहाँको वस्तुस्थिति हामी जान्दैनौँ, त्यहाँको समितिबारे हामी पनि जान्दैनौँ। तर त्यसैले सहकारीमा लामो समयसम्म काम गरेको विज्ञबाट, सहकारीको समितिबाट, कोशी प्रदेशको सहकारीको समितिबाट, जिल्लाबाट चुनिएको समितिबाट एकजना प्रतिनिधि दिनुहोस्। किनभने तपाईँले वस्तुस्थिति जान्नु भएको छ, व्यक्तिगत धारणा जान्नु भएको छ, हिसाब किताब पनि जान्नु भएको छ, लामो समय सहकारीको अनुभव पनि तपाईँहरू छ र कुन ठाउँमा अनियमितता भयो र व्यक्तिगत जीवनमा मान्छे कस्तो खालको सहकारीको अभियन्ताहरू हुनुहुन्छ भनेर हामीले सहकारी समितिलाई पनि बायस नगरेर राखेका छौँ। तपाईँले त्यहाँ लिङ्क जोडिएको हुनसक्छ भन्ने हिसाबले तपाईँहरूलाई पनि सम्मान गर्ने तरिकाले हामीले सहकारी समितिबाट पनि सदस्य राखेका छौँ। 5 समितिको हामी टुङ्गेका छौँ। यो समितिले तपाईँलाई परेको अन्याय, सहकारीमाथिको खतरा, सहकारीमाथिको चुनौती, सहकारीमाथिको खबरदारीलाई हामीले समस्या समाधान गर्न सक्छौँ भन्ने हिसाबले अहिले फाइनल गरेर तपाईँहरूलाई पनि हामी यो पनि अवगत गर्न पनि चाहन्छौँ। ढुक्क भएर बचत गर्नुहोस् भन्न आग्रह, सरकारले तपाईँलाई न्याय दिलाउन सक्छ भने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सहभागी कृषि सहकारी संस्थाको कुराहरू यहाँ उठ्दै गर्दाखेरि कृषकलाई पहिलोचोटि व्यवसाय सञ्चालन गर्दा सहकारी मात्रै सहयोग गरेकोले पुग्दैन, सहकारीमा राखेको बचतले मात्रै पुग्दैन, सहकारीबाट लिएको ऋणले मात्रै पनि पुग्दैन। के तपाईँले अनुदानको व्यवस्था सरकारले गरेर लानुपर्छ भनेर योभन्दा अगाडि पनि सङ्घीय सरकारबाट पनि भएको थियो, प्रदेश सरकारबाट पनि भएको हुनसक्छ, सायद तपाईँले नछोएको पनि हुनसक्छ। किनभने यसमा पहुँचवालाले मात्रै पायो, पहुँचवालाले मात्रै लग्यो भन्ने खालको जनगुनासो स्थानीय स्तरमा पनि छ र उपभोक्ता, आम उपभोक्ता पनि छ। त्यसैले तपाईँहरूलाई म एउटा ताप्लेजुङ हिमाली जिल्लामा जन्मेको मान्छेले यो धरानमा, यो सुनसरीमा, यो मोरङमा, यो झापामा म कसैले काखा गरेर, कसैले पाखा गरेर, कसैले पहुँचवाला राखेर कुनै मेरो स्वार्थ छैन। तपाईँहरू मेरो लागि सबै पानबारीको, यो सहकारी संस्थाको, धरानको, यो कोशी प्रदेशको सबै आम नागरिक बराबर म तपाईँलाई दृष्टिकोणले हेर्छु। यो पनि प्रतिबद्धता जाहेर गर्न पनि चाहन्छु। र हामीले अहिले चाहिँ 80-81 को लागि हामीले नीतिगत कुराहरू केही चेन्ज गरेर लग्यौँ। हिजो कृषकलाई कुनै बेला प्रविधि हस्तान्तरण भन्ने गरिन्थ्यो, तर कर्मचारी साथीहरूले 20औं वर्ष 10औं वर्षसम्म एउटै मन्त्रालय बसेको साथीहरू पनि हुन्छन्, कोहीसँग काखा कोहीसँग पाखा, र त्यसमा अनियमितताहरू हुन सक्छ भन्ने हिसाबले अहिले प्रविधिले नराखौँ। कोशी प्रदेश सरकारले बाँडेको औजारले यो पानबारीमा खन्दा, खेत खन्दाखेरि यहाँको कृषकलाई न्याय हुन्छ भन्ने हामीले अनुभूति गरेनौँ। त्यो हिसाबले हामीले अनुदानतिर जानुपर्छ, कृषकलाई सहयोग गरेर जानुपर्छ, किसानलाई सहयोग गरेर जानुपर्छ, व्यवसायीलाई सहयोग गरेर जानुपर्छ भनेर तपाईँहरूको ब्याज तिरेर जानुपर्छ। तपाईँले दिएको अनुदान हिजो तपाईँलाई ब्याज दिने व्यवस्था थिएन, त्यसैले त्यसलाई ब्याज तिरेर लगेर जानुपर्छ भनेर तपाईँले ब्याज तिर्ने व्यवस्था र ब्याजको अनुदान, कृषि कर्जा ब्याजको अनुदान ल्याएका छौँ। यसले पहिले तपाईँले थाल्दै गरेको घरायसी र बारदलीमा राखेको बारदली खेतीदेखि लिएर थाल्नुभएको कृषि फार्म, पशुपालन जति पनि व्यवसाय छ दिगो व्यवसायमा सहयोग पुग्न सक्छ। र हिजो तपाईँले सञ्चालन गर्दै आएको व्यवसायहरू कुनै बेला विपदबाट पनि गाह्रो परिस्थितिहरू यो मुलुकमा आयो, कोभिड-19 पनि आयो, तपाईँलाई असर पुग्यो होला। र कुनै बेला विपदको कारण, बाढीको कारण र वर्षाको कारण र विभिन्न महामारीका कारण पनि तपाईँलाई अन्याय भयो, तपाईँ त्यसबाट ऋणबाट बाहिर आउन सक्नु भएन भन्ने हिसाबले हामीले कृषि कर्जा ब्याज अनुदान भनेर ल्याएका छौँ। यो पनि हामीले अहिले कोशी प्रदेश सरकारको तर्फबाट र उद्योग कृषि सहकारी मन्त्रालयको तर्फबाट यो पनि फाइनल भइसकेको छ, राजपत्रमा पनि निस्किसकेको छ र केही दिनमा वित्तीय सहकारी संस्था र निजी ब्याङ्क र ब्याङ्कहरू हामीले छनौट गर्ने प्रक्रियाको सूचना निकालेर र यसै धरानमा र यसै पानबारीमा रहेको सानातिना सहकारीलाई पनि हामी छान्न सक्ने अवस्था छ। त्यसको प्रस्तावनाहरू पनि आउन सक्छौँ। त्यसैले गर्दा तपाईँहरू ऋणमा फसेको, अन्यायमा परेको, दिगो विकास गर्न नसकेको र व्यवसायलाई सञ्चालन गर्न नसकेको र व्यवसाय सञ्चालन गर्दा पनि उत्पादन गर्न नसकेको, उत्पादन वस्तु भएको वस्तुलाई पनि बजार व्यवस्थापन गर्नको लागि त्यहाँ ढुवानीमा समस्या रहेको हुनसक्छ भन्ने हिसाबले हामीले कृषि कर्जालाई ब्याज अनुदानमा परिणत गरेर कोशी प्रदेश सरकारभरि लगभग लगभग हामीले 2 अरबभन्दा माथि किसानलाई सहयोग दिनु सक्छु कि भनेर एउटा ठुलो सहयोगको हामीले कोसिस गर्दैछौँ।